नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति र शपथ विरुद्धको रिटमाथिको सुनवाई आज पनि हेर्दा हेर्दैमा यादव पदमुक्त हुने रिट निवेदक सांसदहरूको विश्वास। निर्माण कम्पनी विरुद्ध सरकारको एक्सन, माडी ठोरी सडकको पटारी खोलामा अलपत्र पुलको ठेक्का तोडियो, अन्य अलपत्र आयोजनाको ठेक्का तोड्ने तयारी। बाराको प्रसौनी स्थित पानी उद्योगमा कार्यरत कर्मचारी रामकिशोर सिंहको हत्या, उद्योगभित्रै हत्या गरेर शव बाहिर फ्याँकिएको हुन सक्ने अनुमान। र तराईका विभिन्न नाका भएर खुलेआम तस्कर हुँदा पनि प्रहरी प्रशासन बेखबर, दिनहुँ मोटरसाइकलबाट सामान तस्कर हुँदा राजस्वमा मार। आजको प्रदेश समाचार सुरु गरौँ। मधेसका मुख्यमन्त्री यादवको नियुक्ति विरुद्धको रिटको सुनवाई हेर्दा हेर्दैमा राखिएको सम्बन्धी समाचारबाट। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति र शपथ विरुद्धको रिटमाथिको सुनवाई आज पनि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश दय हरिप्रसाद फुइयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा सो मुद्दामा सुनवाई हुँदै आएको छ। बिहिबार यो मुद्दामा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। मधेस प्रदेश काङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव सहितका 74 सांसदहरूले मुख्यमन्त्री यादवको नियुक्ति असंवैधानिक भएको जिकिर गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। मुख्यमन्त्री यादव विरुद्ध रक्की प्रसाद यादव लगायतले दायर गरेको अर्को एक रिटमा न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले मधेस सरकारलाई दीर्घकालीन प्रभाव पार्ने खालका कुनै काम नगर्न आदेश दिएको थियो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका लोसपा नेता जितेन्द्र सोनलले विश्वासको मत पाउने स्थिति नदेखेर कार्तिक 22 गते प्रदेश सभामा राजीनामा घोषणा गरेपछि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सबैभन्दा ठूलो दलको हैसियतमा एमाले दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। बिरामी भएको बहानामा काठमाडौँ जान लागेको भन्दै महोत्तरीको बर्दिवास स्थित एक होटलमा यादवलाई मुख्यमन्त्रीको शपथ ग्रहण गराएपछि चर्को आलोचना बेहोरेकी भण्डारीलाई सरकारले प्रदेश प्रमुखबाट पदमुक्त गरेको थियो। नयाँ प्रदेश प्रमुखमा सुरेन्द्र लाभकर्ण नियुक्त भएका छन्। अब माडी ठोरी सडक खण्डको पटारी खोलाको पुलको ठेक्का तोडेको समाचार। चितवनको माडी ठोरी सडक खण्ड अन्तर्गत पटारी खोलामा वर्षौंदेखि अलपत्र पुल निर्माणको ठेक्का सरकारले तोडेको छ। हुलाकी राजमार्ग निर्देशनालयको योजना कार्यालय वीरगञ्जले आज सार्वजनिक सूचना जारी गरी ठेक्का तोडिएको जानकारी दिएको हो। 41 मिटर लामो पुल निर्माणको ठेक्का लोहनी एन्ड ब्रदर्स प्राली भरतपुरले पाएको थियो, तर काम अलपत्र पारेर ठेकेदार कम्पनी सम्पर्कमा नआएकाले ठेक्का तोडिएको आयोजना निर्देशनालयले जनाएको छ। सूचनामा लेखिए अनुसार निर्माण व्यवसायीलाई ठेक्का किन तोड्ने भनेर 15 दिनभित्र स्पष्टीकरण मागिएको थियो, तर स्पष्टीकरण नबुझाएको, काम सुरु नगरेको र निर्माण व्यवसायीका प्रतिनिधि पनि सम्पर्कमा नआएकाले ठेक्का तोडिएको कार्यालयले जनाएको छ। ठेक्का तोडिएकाले अब सार्वजनिक खरिद ऐन अनुसार कार्य सम्पादन जमानत जफत गर्ने, बाँकी काम पूरा गर्न आवश्यक पर्ने रकम सरकारी बाँकी सरह असुल उपर गर्ने र निर्माण कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गर्ने निर्देशनालयले जनाएको छ। साथै हालसम्म अध्यावधिक काम र बाँकी कामको नापजाँच तथा मूल्याङ्कन गरी वित्तीय फरफारख गर्न आजको मितिले 15 दिनभित्र उपस्थित हुन पनि भनिएको छ। यदि निर्माण व्यवसायी वा निजको प्रतिनिधि उपस्थित नभएमा कार्यालयबाट नापजाँच हुने सूचनामा उल्लेख गरिएको छ। यसअघि सरकारले 14 वर्षदेखि अलपत्र झापाको कन्काई पुलको ठेक्का पनि तोडेको थियो। बारामा पानी उद्योगमा कार्यरत कर्मचारीको हत्या भएको समाचार। बाराको प्रसौनी गाउँपालिका 6 भुलै स्थित पानी उद्योगमा कार्यरत कर्मचारीको हत्या भएको छ। पानी उद्योगमा कार्यरत कर्मचारी रामकिशोर सिंहको घाँटी रेटेर हत्या गरिएको अवस्थामा शव फेला परेको हो। 42 वर्षीय सिंह सर्लाहीको धनकोल गाउँपालिकाका स्थायी बासिन्दा हुन्। जिल्ला प्रहरी कार्यालय बाराले सिंहको हत्या भएको घटनाबारे बिहान करिब 8 बजेतिर मात्रै सूचना प्राप्त भएको जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाराका प्रवक्ता विजय राज पण्डितका अनुसार सिंहको लामो समयदेखि उद्योगमै बस्दै आएको र घाँटी रेटेर हत्या भएको अवस्थामा फेला परेको बताए। प्रहरीले घटनाका बारेमा अनुसन्धान सुरु गरेको।
प्रसौनी वडा नम्बर 6 मा रहेको उसको अगाडिपट्टि एकजना मान्छे मृतक अवस्थामा छ भन्ने सूचना आयो। त्यसपछि तत्काल प्रहरी गएर अनुसन्धान गर्दै जाँदा उसको पहिचान खुलेको छ। सर्लाही धनकोल 2 बस्ने वर्ष 42 को रामकिशोर सिंह भन्ने व्यक्ति मृत अवस्थामा रहेको अवस्था छ र त्यहाँ हाम्रो टोलीले थप अनुसन्धान कार्यहरू प्रारम्भिक घटनास्थल लगायतका थप अनुसन्धान कार्यहरू भइरहेको अवस्था छ। घटनाको प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरेर हत्या भएको जस्तो देखिन्छ प्रारम्भिक अनुसन्धान अनुसार।
वीरगञ्ज कलैया सडक खण्डमा पर्ने भुलई चोक नजिकै रहेको खोल्सामा सिंहको शव फेला परेको थियो। स्थानीयले शव देखेपछि शुक्रबार बिहान प्रहरीलाई खबर गरेका थिए। शवको प्रकृति हेर्दा बिहिबार राति हत्या भएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। शव भेटिएको स्थान र उनी कार्यरत उद्योगसँगै रहेकाले व्यवस्थापक सिंहको उद्योगभित्रै हत्या गरेर शव बाहिर फ्याँकिएको हुन सक्ने अनुमान प्रहरीले लगाएको छ। अब मन्त्री कुलमान घिसिङले काभ्रेको बाढी प्रभावित क्षेत्रको निरीक्षण गरेको प्रसङ्ग। भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले गत वर्षको बाढीबाट प्रभावित क्षेत्र काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका र नमोबुद्ध नगरपालिकाका विभिन्न स्थानको निरीक्षण गरेका छन्। गत वर्ष असोजमा अविरल वर्षासँगै आएको बाढी पहिरोले त्यस क्षेत्रको सडक एवं पुल, खानेपानी, स्वास्थ्य चौकी लगायतमा क्षति पुर्याएको थियो। बाढीबाट प्रभावित क्षेत्रको पुनर्निर्माण हुन नसकेको गुनासो बढेपछि शुक्रबार मन्त्री घिसिङ सडक विभागका महानिर्देशक, स्थानीय पूर्वाधार विकास विभागमा महानिर्देशक, सिंचाई डिभिजनका प्रमुख लगायतको टोली सहित निरीक्षणमा पुगेका थिए। मन्त्री घिसिङले रोसी नदीले क्षति पुगेका संरचनाको पुनर्निर्माणलाई प्राथमिकताका साथ काम अगाडि बढाउने
त्यो खोला खोल्ने होइन, यता चाहिँ प्रोटेक्सन गर्ने के यो प्रोटेक्सन चाहिँ अब प्रोटेक्सन गर्यो भने अब यो यसलाई युज गर्नै पाइन्छ। त्यही त सरकारी हो यो चाहिँ बाहिर जाने यो। हजुर, यो त सरकारी। अनि यो खोला।
अहिलेको सरकारको प्राथमिकता चुनाव गराउने रहेको उल्लेख गर्दै मन्त्री घिसिङले प्रभावकारी सेवा प्रवाह, विपद प्रभावित क्षेत्रको पुनर्स्थापना एवं पुनर्निर्माण छिटोभन्दा छिटो सम्पन्न गर्न बजेट विनियोजन गरी काम भइरहेको बताए। गत वर्षको बाढी पहिरोले रोसी गाउँपालिका 1, 2 र 3, नमोबुद्ध गाउँपालिका 8 र 9 र महाभारत तथा खानीखोला गाउँपालिका जोड्ने फलामे साँगुको पक्की पुलको दायाँ बायाँको सडकमा क्षति पुर्याएको थियो। तराईका विभिन्न नाकाबाट खुलेआम तस्कर हुने गरेको समाचार। तराईका विभिन्न नाका भएर खुलेआम तस्कर हुने गरे पनि प्रहरी प्रशासन भने बेखबर जस्तै बनेको छ। सर्लाहीको त्रिभुवन नगर र सखुवाबा नाकाबाट प्रहरीकै मिलेमतोमा अवैध रूपमा भारतबाट राजस्व छलीका सामानहरू निर्वाध रूपमा भित्रने गरेका छन्। दिनौं खुलेआम सीमा पारीबाट सामान तस्कर हुने गरे पनि प्रहरीले कुनै कारवाही गर्न नसकेको आरोप छ। प्रसाद चौकीका इन्चार्ज शम्भु प्रसाद यादवले दिनौं हुने गरेको तस्करी नियन्त्रणमा चासो नदिएको स्थानीयको गुनासो छ। प्रहरीलाई नै आर्थिक प्रलोभनमा पारी तस्करहरूले खुलेआम तस्कर गर्ने गरेका छन्। घुमुवा तथा सीमावर्ती प्रहरी युनिटहरूको प्रत्यक्ष संलग्नमा तस्कर हुने गरेको स्थानीयले आरोप लगाएका छन्। दिनौं हुने तस्करका कारण राजस्वमा ठूलो मार परेको स्थानीयको भनाइ छ। प्रहरीलाई दिनौं हुने गरेको तस्करका बारेमा जानकारी गराए पनि कुनै सुनवाई नभएको स्थानीय युवाको आरोप छ। सखुवाको अजय दासको विद्यालयको पछाडि धान गोदाम सत्य होटेल नजिक भएर कबाडी भारततर्फ लैजाने गरेको छ। दासले उक्त कार्य गरे बापत यादवलाई महिनावारी रूपमा सेटिङ मिलाएर कारोबार सञ्चालन गरेको स्थानीयले बताए। भारतबाट धान दैनिक रूपमा भित्र्याएर दासले गोदाममा भण्डारण गर्ने गरेका छन्। त्यस्तै अन्य व्यापारीहरूले कपडासहित खाद्यान्नको सामानहरू ओसार पोसार गर्ने गरे पनि कुनै रोकटोक नभएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। व्यापारीहरूले कपडा, दैनिक उपभोग्य सामान, धान, गहुँ, काजु, किसमिस, फलफुलको बिरुवा सहितका सामानहरू निर्वाध रूपमा भारतबाट नेपाल र नेपालबाट भारत तस्कर गर्दै आएका छन्। तस्करले साना सवारी साधन, मोटरसाइकल तथा साइकलको माध्यमबाट तस्कर गर्ने गरे पनि प्रहरी प्रशासनले नियन्त्रणमा चासो नदिएको आरोप छ। अब मोरङको सुनझोडा खोलामा पुल निर्माणको शिलान्यास गरेको समाचार।
मोरङको उर्लाबारी नगरपालिका र पथरी शनिसरे नगरपालिकाको सीमामा रहेको सुनझोडा खोलामा पुल निर्माणको शिलान्यास भएको छ। उर्लाबारीको पर्यटकीय क्षेत्र बासेचौरी हुँदै छिमेकी पालिका पथरी शनिसरे जोड्ने स्थानमा वडा कार्यालयको 25 लाख र अन्य बजेट नगरपालिका र संघीय सरकारको लगानीमा कुल 1,24,25,000 रुपैयाँ लागतमा 27 मिटर लामो बक्स पक्की पुल बन्न लागेको हो। पुलको आज एक कार्यक्रमका बीच शिलान्यास गरिएको छ।
आउने दिनमा अब पहिलाको जस्तो आएर भाषण र कासन दिएर मात्रै हाम्रो उर्लाबारी नगरपालिका, हाम्रो मोरङ जिल्ला र देशकै एउटा विकासका लागि यो तरिकाले हुँदैन भन्ने हिजो अस्ति 23 र 24 गतेको एउटा कार्यक्रममा जेनजीले देखाइसकेको अवस्था छ। र हामीले धेरै कुरा गर्नुभन्दा पनि अबको समस्या गर्न सक्ने, काम गर्न सक्ने र काम बढी कुरा कम हुने खालका प्रतिनिधि हुन खालका समाजलाई मात्रै अगाडि बढाएर हामीले विकासलाई चाहिँ अगाडि बढाउन सक्छौँ।
पुल निर्माणले उर्लाबारी र पथरी जोड्ने कनेक्टिङ पुलका रूपमा काम गर्ने र बासेचौर घुम्न आउने आन्तरिक र बाह्य पर्यटकका लागि सहजता थप्ने उर्लाबारी नगरपालिकाको विश्वास छ। 5 सेल बक्स पुल आकारको बन्ने पुलले आवत जावतमा सहजता ल्याउनुका साथै स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तुको बजारीकरणमा सहजता हुने नगरपालिकाले जनाएको छ।
हामीले हाम्रो कार्यकालमै उर्लाबारीमा भएका मेन मेन 4-5 वटा पुल चाहिँ कमसेकम बनाऊ भन्ने हिम्मत राखेर हाम्रो यो कार्यपालिका टिमले नै यसलाई माथिबाट उपलब्ध हुनेसम्म प्रदेश सङ्घीय सरकारबाट पनि हामीले कोसिस गरेका छौँ।
पुल निर्माणको जिम्मा सामलिङ बिल्ड्स एन्ड सप्लायर्स मिक्लाजुङले पाएको छ। पुलको अन्तिम निर्माण मिति 2083 असोज मसान्त रहेको छ। निर्माण कम्पनीले निर्माण समयमा प्राविधिक समस्या नभएर सम्झौता अवधिमै निर्माण सम्पन्न गरेर पुल हस्तान्तरण गर्ने जनाएको छ। अब अन्त्यमा बझाङमा अनाथ विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको समाचार। बझाङको सुदूरपश्चिम अञ्चल विद्या सदनले 20 जना अनाथ विद्यार्थीलाई न्यानो कपडा तथा खाद्यान्न सामग्री वितरण गरेको छ। विद्या सदनले हरेक वर्ष बझाङका अनाथ बालबालिका तथा वृद्ध असहायहरूलाई सहयोग गर्दै आएको छ। विद्यालयको वार्षिक उत्सव तथा कर्मचारीहरूको जन्मदिनका अवसरमा विद्यालयले एक कार्यक्रमको आयोजना गरी सत्यवादी माविको छात्रावासमा रहेका 20 जना अनाथ विद्यार्थीलाई न्यानो लत्ता कपडा र दाल चामल लगायत खाद्यान्न सामग्री वितरण गरेको हो। न्यानो लत्ता कपडा सहयोगले चिसोमा अनाथ विद्यार्थीलाई राहत भएको छ।
यसमा रहेका बालबालिकाहरूलाई विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले विभिन्न रूपमा सहयोग गर्दै आइरहेको छ र म उहाँहरूलाई पनि विद्यालयको प्रधानाध्यापकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
निजी शैक्षिक संस्थाले मानव सेवा कार्यमा पुर्याएको योगदानको स्थानीयले प्रशंसा गरेका छन्। अनाथ बालकलाई गरेको सहयोगले उनीहरूको शिक्षामा सहयोग पुग्ने स्थानीयले विश्वास लिएका छन्।
बारम्बार यसरी आउँदै रहनुहोला। यसरी टोहरालाई सबैलाई हेरेर आफ्ना बच्चा बच्ची सोचेर सम्झेर पालिसलाई पाल्नुहोला। अनि यो हाम्रा अनाथ टोहरा विद्यार्थीलाई यसरी संसारबाट, यहीँबाट पनि होइन कि संसारबाट पनि यसरी आएको बाघातीमा।
उनीहरूको निड्स एन्ड नेसेसिटी पनि बुझ्नुपर्छ भनेर चाहिँ हामीले उहाँहरूको इच्छा चाहना अनुसार यो जाडो मौसममा चाहिँ थोरै थोरै न्यानो कपडा दिन पाए हामीलाई पनि केही राहत गरे जस्तो लाग्थ्यो। र सम्पूर्णमा म के अनुरोध पनि गर्न चाहन्छु भने हामी थोरै कमाउनुहुन्छ भने पनि थोरै उहाँहरूको लागि पनि छुट्याउन सिक्नुहोस्, किनकि भगवान् आउने होइन, भगवान् हामी नै हो, हाम्रो मनबाट उत्पत्ति हुनुपर्छ भगवान्को लागि चाहिँ।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत सामाजिक विकास कार्यालयको सहयोगमा सञ्चालित छात्रावासमा बझाङका अनाथ असहाय विद्यार्थीको शिक्षामा पहुँच पुर्याउने उद्देश्यले छात्रावास सञ्चालन गरिएको हो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति र शपथ विरुद्धको रिटमाथिको सुनवाई आज पनि हेर्दा हेर्दैमा यादव पदमुक्त हुने रिट निवेदक सांसदहरूको विश्वास। निर्माण कम्पनी विरुद्ध सरकारको एक्सन। माडी ठोरी सडकको पटारी खोलामा अलपत्र पुलको ठेक्का तोडियो, अन्य अलपत्र आयोजनाको ठेक्का तोड्ने तयारी।
बाराको प्रसौनी स्थित पानी उद्योगमा कार्यरत कर्मचारी रामकिशोर सिंहको हत्या। उद्योगभित्रै हत्या गरेर शव बाहिर फ्याँकिएको हुन सक्ने अनुमान। र तराईका विभिन्न नाका भएर खुलेआम तस्कर हुँदा पनि प्रहरी प्रशासन बेखबर। तीनौं मोटरसाइकलबाट सामान तस्कर हुँदा राजस्वमा मार। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।